नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन दरबारमार्ग फुटपाथबाट। र निकै समयपछि हामी अहिले दरबारमार्ग फुटपाथ व्यवस्थापनको अहिले चाहिँ पछिल्लो चाहिँ अपडेट लिन आएका छौँ र हामी हेर्दैछौँ यहाँ चाहिँ यो ढलान गर्ने काम लगभग सबै दरबारमार्ग क्षेत्रमा चाहिँ कम्प्लिट भएको अवस्था हो। र हामीहरू हेर्न सक्छौँ यो पहिला भएका रुखहरूलाई चाहिँ काटझाँट गरी यसरी चाहिँ व्यवस्थापन गरिएको छ र एउटा चौतारी जस्तो बनाइएको छ भनौँ। र यता अगाडि हेर्न सक्छौँ यो ढल व्यवस्थापन गरिएको छ, पानी जाने नाला बग्ने नाला पनि राम्रो व्यवस्थापन गरिएको छ भने यसरी अब बिजुलीका पोलहरूको लागि यस्तो पोइन्टहरू पनि बनाइएको छ र यो फलामको प्लेटहरू चाहिँ राखेर अब पोलहरू चाहिँ जडान गर्नको लागि एकदम कम तयारी अवस्थामा चाहिँ गएको छ महानगर। र हामी हेर्न सक्छौँ यो बिचको पाइपबाट चाहिँ बिजुलीको तार निस्कन्छ भने यो प्लेटमा चाहिँ पोलहरू चाहिँ जडान हुनेछ र कस्तो किसिमको पोल जडान हुनेछ त्यो त हामीलाई थाहा भएको कुरा होइन अहिले, तैपनि अब हामी हेर्न सक्छौँ यस्ता कामहरू चाहिँ अगाडि बढिरहेका छन् दरबारमार्ग क्षेत्रमा। र अहिले चाहिँ हामी यो महेन्द्र शालिगबाट राजदरबारतर्फ जाँदाको दृश्य हो, यो दायाँतर्फको दृश्य हो र बायाँतर्फ पनि काम भइसकेको अवस्था हो। र यसरी चाहिँ अहिले चाहिँ काम अघि बढाइरहेको छ काठमाडौँ महानगरपालिकाले। र हामी हेर्न सक्छौँ यस्तो व्यवस्थित अहिले देखिसकिएको छ र अझै यो काम सम्पन्न भने भएको होइन, अझै यहाँ चाहिँ टायलहरू बिछाएर चाहिँ काम अघि बढाउन चाहिँ बाँकी नै छ। र अहिले चाहिँ यस्तो दृश्य चाहिँ देखिएको छ। र हामीलाई थाहै छ पछिल्लो समय चाहिँ काठमाडौँ महानगरले काठमाडौँभरि नै यस्ता फुटपाथहरू बनाइरहेको छ र विभिन्न खालका फुटपाथ बनाएको छ र भित्री भित्री गल्लीहरूमा चाहिँ ढुङ्गा ओछ्याएर चाहिँ एउटा क्लासिक लुक चाहिँ दिन खोजेको छ काठमाडौँलाई। र हामीलाई थाहै छ न्यु रोड क्षेत्रमा चाहिँ जुन चाहिँ जुद्ध शमशेरको पालामा रङ्गिएका घरहरू त्यस्तै अवस्थामा चाहिँ ल्याउन खोजिएको छ र यस्तै यस्तै काम गर्दै चाहिँ महानगर अगाडि बढेको छ र सम्पूर्ण क्षेत्रहरूमा चाहिँ उसले चाहिँ आफ्नो कामलाई चाहिँ दृढ बनाएको छ र काम अघि पनि बढाएको छ। र यस्तो दृश्य देख्न सक्छौँ अहिले हामी दरबारमार्ग काठमाडौँको। र दरबारमार्ग काठमाडौँ भन्ने बित्तिकै हाई भ्यालु ब्रान्ड र विशेष प्रकारका बिजनेसेसहरू भएका यो स्थान एउटा भिआइपी स्थान हो नेपालकै। र यो भिआइपी स्थानमा भिआइपी फुटपाथ चाहिँ अहिले बन्न थालेको छ र हामी देख्न सक्छौँ यति ठुलो चौडा फुटपाथ चाहिँ छ यहाँ। र अझै टायलहरू ओछ्याएर चाहिँ आकर्षक बनाइयो, अझै यो रङरोगन गरियो र यहाँ चाहिँ बिजुलीका खम्बाहरू गाडेर झलमल्ल बनाइयो भने चाहिँ कस्तो होला हामी कल्पना पनि गर्न सक्दैनौँ। र यस्तो पनि हुने रहेछ दरबारमार्ग भनेर चाहिँ हामी तब मात्र देख्नेछौँ जब यो काम सम्पन्न हुनेछ। र भविष्यमा महानगरका के कस्ता कामहरू यस क्षेत्रमा चाहिँ हुनेछन्, के कस्तो परिवर्तन चाहिँ दरबारमार्ग क्षेत्रमा हुनेछ, हामी समयअनुकूल भिडियो अपडेट त ल्याइ नै हाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी नयाँ नयाँ कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै च्यानल देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
र तपाईलाई महानगरले गरिरहेको अहिले यो दरबारमार्गको काम कस्तो लाग्यो र यसपछि अब के गर्दा चाहिँ राम्रो होला र के कस्तो व्यवस्थापन दरबारमार्ग क्षेत्रमा गर्न सकिएला, कसरी रङरोगन गर्न सकिएला, अझ के चाहिँ नयाँ कुराहरू चाहिँ महानगरले ल्याइदियोस् भने जस्तो लाग्छ हजुरहरूलाई? यदि हजुरहरूसँग राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।